गोर्खा जिल्लाको निमेल फाँटमा रहेको ऐतिहासिक घले कुवा हेर्नलाई हामीहरू यसरी जाँदैछौँ। अब आइपुग्नै लाग्यो। को लागि त हामीले पहिला यहाँ बाटो बनाइसकेको थियो कि यहाँ गेट बनाउने, यहाँ बाटो बनाउने भनेर, तर पछि जग्गा दिएन कि।
यहाँको जग्गा दिएन नि त, यहाँ ठ्याक्कै गेट बनाउने प्लान पनि
ढोका दिएन, हेर न कति ढुङ्गा छाड्यो।
ल आउनु, ल यता त्यहाँबाट लड्ला भयो, यताबाट जा, यताबाट आउनु,
यताबाट आयो, ल यताबाट आउनु,
ल आउनुहोस्, ल सबै आउनु। प्ले गर्नुमा लिप प्ले गर्ने। हो ल पुजिबले ल ल ल ल ल ए ल ऐतिहासिक घले कुवा जानको लागि आइज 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 आइज। हामीहरू यसरी ऐतिहासिक घले कुवातिर जाँदैछौँ र बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 उल्टे गाउँमा भएको ऐतिहासिक घले कुवा हो। यो घले कुवा हो।
यो अर्कै जग्गा रहेछ।
ल कुवा चाहिँ यो पर्यो है। ल यता सुन्नु, अब सबै एकछिन यता आउनुहोस्। अब तपाईँहरू यहाँ लाएर अलिकति कहानी त सुनाउनु पर्यो नि। यो चाहिँ यो ऐतिहासिक घले कुवाको निर्माण गर्नको लागि बारपाक सुलीकोट गाउँपालिकाबाट र वार्ड नम्बर 6बाट बजेट परेको थियो। सो बजेटबाट निर्माण भएको ऐतिहासिक घले कुवा हेर्नलाई तपाईँ हामी यहाँ आइसकेका छौँ। र अर्को यो ठाउँदेखि 200 मिटर तल ट्रस र घलेधारा पनि निर्माण भएको छ र त्यो पछि हेर्न जानेछौँ। र साथै यस ऐतिहासिक घले कुवाको बारेमा अग्रजहरूले, इतिहासकारहरूले भनेको सबैले सुनेकै छौँ हैन, थाहा पनि छ, तर तपाईँहरूलाई छोटकटमा भन्न चाहन्छु, सुन्नु है। ल है सबैजना यसो ध्यान दिएर सुन्नु त मतिर। घले पुर्खाहरूको भनाइअनुसार यस स्थानमा बारपाक घले राजा चङ्गे सुर्तान घले र शाह राजाहरूको बीच धेरै लामो समयसम्म दुई पक्षबीच पटक पटक युद्ध भएको थियो। पटक पटक युद्धहरूमा घले राजाका सैनिकहरूसँग शाह राजाका सैनिकहरूले हार बेहोर्नु परेको थियो। त्यो युद्धको क्रममा त्यो युद्ध चलिरहँदा पछिल्लो समय करिब विक्रम सम्वत 1616 देखि 1635 भित्र शाह राजा पूर्ण शाहको समयमा हामी झैझगडा नगरौँ र सम्झौता र मित लगाउने भनी बारपाकका घले राजा चङ्गे सुर्तानलाई निमेल फाँटमा सम्झौता र मित लगाउने भनी बोलाए। दुई पक्षको सम्झौता हुने अघिल्लो दिन नै शाह राजाको सैनिकहरूले घले राजा र उनको सैनिकहरूले थाहा नपाउने गरी निमेल फाँटको बगरको बालुवामुनि आफ्नो सेनाको हतहतियार खोडा दरबार खुकुरी ढाल लुगाएर राखेको रहेछ है। भोलिपल्ट घले राजा र उनका सैनिकहरू निशस्त्र या हतियार नलिकन सम्झौता गर्न र मित लगाउने भनी निमेल फाँटमा आए। सो दिन घले राजा र शाह राजाको बीच पहिले भोज खायो, त्यसपछि मित नलगाइकन वार्ता गर्न सुरु गरेको रहेछ। दुई बीच वार्ता हुँदा घले राजाको राजधानी बारपाक क्षेत्र ससम्मान शाह राजालाई सुम्पिनु पर्ने घोषणा शाह राजाहरूले गरेपछि घले राजा चङ्गे सुर्तानले आफ्नो पुर्खाले स्थापना गरी स्वतन्त्र राज्यको रूपमा शासन चलाउँदै आएको गौरवमय भूमि बारपाक क्षेत्र शाह राजालाई सुम्पिने कुरामा घले राजा सहमत हुन सकेन या उसले मानेन।
यसरी घले राजाले यसरी असहमतिको घोषणा लगत्तै शाह राजाको सैनिकहरूले अघिल्लो दिन निमेलको बगरमा लुकाएर राखेको हतहतियार निकाली घले राजा र उनको सैनिकहरूलाई कत्लेआम गरेको इतिहासमा पाइन्छ। घले राजा र सैनिकको कत्लेआम गरिसकेपछि त्यस पश्चात यहाँ रहेको कुवामा, जो कि यो कुवामा घले राजा र उनको सैनिकलाई कत्लेआम गर्दा प्रयोग गरिएका खोडा, तरबार, खुकुरी र अन्य हात हतियारहरू यस कुवामा चाहिँ धोई पखाली गरेको विश्वास गरिन्छ घलेहरूले। घले अग्रजहरूको भनाइ अनुसार यस ठाउँको पानीमा घले र पुर्खाहरूको रगत अहिलेसम्म पनि पानीमा मिसिएर बगिरहेको छ भन्ने मान्यता अहिलेसम्म कायम रहेको छ। त्यसैले यस गोर्खा जिल्लाको निमेल फाँटको उल्टे गाउँमा जराङ खोलाको नजिकै रहेको, त्यो उतापट्टिको जराङ खोला हो, नजिकै रहेको कुवाको पानी घलेहरूले खान हुँदैन भन्ने भनाइ समेत अहिलेसम्म घले जातिका समुदायमा पाइन्छ। घलेहरूले खाएको पनि छैन है। यसैले यही ऐतिहासिक स्मृति र पुर्खाप्रतिको सम्मान स्वरूप घले समुदायले यस स्थललाई विशेष श्रद्धाका साथ सम्झँदै आएका छन्। र यसरी तपाईँहरू यहाँ आइदिनु भयो र यहाँ हेरिदिनु भयो। सबैले यहाँ आउने विचार पनि थियो, हेर्ने विचार पनि थियो। आज तपाईँ हामी सबै जुडेर मिलेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। र साथै अब हामी यहाँदेखि 200 मिटर तल यही जराङ खोलाको किनारा दरौन्दीको छेउमा अलिकति ठाउँ छ। त्यो ठाउँमा चाहिँ हाम्रो घलेहरूको ऐतिहासिक यही पानी लगेर त्यो धारा एउटा बनाएको छ र धारामा चाहिँ साइडमा 20 बाई 25 को एउटा ट्रस पनि बनाएको छ। अहिले केही छिनपछि हामी त्यता जानेछौँ है। भयो, धेरै धेरै धन्यवाद। यत्रो दुःख गरेर मेलामा त्यत्रै दुःख पर्यो होइन, र आज यो हेर्न पायो, यति चाहिँ खुसी हुनु। तपाईँले हिजो जिजुबाजीदेखि बन्न नसकेको आज लिलाफङ घले समाजमा एउटा समिति गोर्खामा समिति गठन गरेर त्यसको बादमा शाखा सानुटारमा सिरान्चोक गाउँपालिका 6 सानुटारमा हाम्रो शाखा गठन गरेपछि यो बन्न पायो। त्यसैलाई यसैलाई नै हामीले ठुलो मान्नुपर्छ, यसैलाई हामीले गौरव मान्नुपर्छ। ल यति भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। ल धेरै धेरै धन्यवाद। हाम्रो काकाले यहाँको बारेमा अलिकति भन्नुहुन्छ, काकाले भन्छ, त्यहाँबाट अध्यक्षले भन्छ। ल जाऊँ ल, ल है, ल काका भन्नुहोस्। त्यो शीतलजीको ल रे, ल ल ल, कोही न यहाँ माथिबाट आउने आउनुहोस्, यहाँ माथिबाट उहाँले भनेछ यो खोला खोला लुगेरै हिँडे जस्तो हुन्छ, आउनुहोस्। हेर्नुहोस् उसले यत्रो जनता लिएर आएपछि त नारा लगाएर हिँड्ने नि रोड रोडै। ल हिँड्नुहोस्।
यो हाम्रो भन्दै जाने, यो सबै हट्नुपर्छ भन्दै जाने।
उहाँ नै हस् है, उहाँ नै हिँड न, हिँड। ल ल आउनु आउनुहोस्।
घलेको जग्गा हो यो, उल्टे गाउँ, यो घरहरू खाली गर्नुपर्छ भन्दै टुल्लु लाउँदै
गाउँमा राजा मारेर उल्टे बनाएर राख्ने यहाँ भन्दै भन्दै।
नाम चाहिँ मिलाएर राखे हो। उल्टे निमेल, निमाको उल्टो, लाउने बानामा त्यस्तो उल्टे गाउँ।
उल्टो भयो। ल आउनु आउनु। पार्टीहरू ऐतिहासिक घले कुवा हेऱ्यो। होइन एनिक कस्तो लाग्छ त एनिकलाई यहाँ?
खुबु हराउँछ, मिलो हराउँदैन है खुबु।
ल ल बाटो शीतल भएको छ, बाटो राम्रो छ। ल यहाँबाट हिँड्नु। ल ल आउनु आउनु। यसरी यताबाट आउँदैछ हाम्रो घले समाज। ल खिच खिच, पाँचमा खिच, मौका यही हो। ल ल ल बाई बाई। घुम्ने हो नि, यो हेर्नुपर्ने हो। हेर्दा केही छैन तर हेर्नुपर्ने ठाउँ हो क्या यो। ल
हेर्नुपर्ने ठाउँ हेरियो।
हाम्रो सानो टारको ए यहाँ हाम्रो त अध्यक्षज्यू उहाँ त आइपुगिहाल्छ ल। ल जाउँ। नमस्ते हजुर। नमस्ते। यो इन्तजार भन्ने चिज चाहिँ एकदम लामो हो क्या। हाम्रो उदयजी नमस्ते हजुर। ल मन हजुर, अरू आरामै हुनुहुन्छ नि? हजुर। यस्तो छ।
पैसा सम्झेर खाए पनि के फरक परेर
बस्नु अगाडि बस्नुपर्छ क्या तपाईँहरू त अगाडि।
उहाँ बस्ने रे।
यो हो हाम्रो घलेहरूले बनाएको ट्रस है। माथि बनाउँदा बनाउँदै त्यहाँको नभएपछि त्यो पैसाले यहाँ बनाउन आएको, यति थाहा हुनु ल। यहाँ भोलि पर्सि हाम्रो इतिहास लेख्छ है यहाँ, बुझ्यो भयो नि। ल मोटामोटी कुरा यो हाम्रो घलेहरूले बनाएको ट्रस हो। ल
प्रमुख अतिथि मिनबहादुर घलेज्यू, प्रदेश प्रमुख अतिथि मिनबहादुर घलेज्यू, उपाध्यक्ष मनबहादुरज्यू, जिल्ला कार्य समितिको सचिवज्यू, महासचिवज्यू, अरू कार्य समितिज्यूहरू र सैन्य अनुसार मेरो अभिवादन र नमस्कार छ सबै इष्टमित्रलाई। मैले इतिहासको कुरा मलाई सबै थाहा पनि छैन, मभन्दा अग्रज सोल्टी हुनुहुन्छ, बा हुनुहुन्छ, उहाँहरूलाई इतिहासको कुराहरू म बताउन चाहन्न। अलिअलि हल्काफुल्का तपाईँहरू सबैले बुझिसक्नु भएको छ हाम्रो इतिहासको कुराहरू। र यो अब तिमी आँटा म पुर्याउँछु भगवान्ले पोहोर 82 साल वैशाख 1 गते पिकनिकको कार्यक्रममा हामी सहभागी भयौँ सबै इष्टमित्रहरू। र जाउँ हाम्रो घले राजा मासेको ठाउँ हेर्न जाउँ भनेर आयौँ। आउँदाखेरि अब पानीको कुवा पनि खोजौँ, मूल पनि खोजौँ भन्ने सिलसिला भएर कुवा पनि हेरियो, पानीको मूल पनि हेरियो। तर पोहोर हेरेको ठाउँभन्दा अलिकति फरक रहेछ। पछि हामीले पत्ता लगायौँ फेरि भदौ ताका आउने बेलामा, भदौमा हेर्नुहोस् त्यो बेलामा पत्ता लगायौँ, कुवा अलिकति माथि सर्यो। अनि त्यसै हामीले त्यो पोहोर यहाँ ल्याएर एउटा सिसाउको जरामा दुई चारवटा ढुङ्गा पनि जम्मा गऱ्यौँ। हाम्रो चाहिँ यसो चाहिँ हाम्रो हो भन्ने पारौँ भनेर त्यो गरियो। तर रामबहादुर सोल्टीको पहलले यही बारपाक सुलीकोट पालिकाले 3 लाख, वडाले 1 लाख 4 लाख रुपियाँ बजेट दिनुभयो। र त्यसै मार्फतमा सोल्टी हाम्रो महासचिव प्रेम मनबहादुरजी, हामीले त कति गयौँ कति आयौँ भन्ने कुरो हामीलाई थाहा छ, अब यो भन्नु नि परेन। त्यो कुराहरू हामीहरूकै मनमा छ कसरी हामी हिँड्यौँ भन्ने कुरो। र अर्को कुरो, बोले जस्तो काम गर्नु सजिलो नहुँदो रहेछ, काम गर्नु अलिक गाह्रै हुँदो रहेछ। बोल्नु त सजिलो हुँदो रहेछ, काम गर्नु गाह्रो हुन्छ। तर गाह्रो पर्यो, अखेरी पर्यो, दुःख पर्यो भनेर आत्तिनु हुँदैन। एक दिन सफल हुन्छ, हामी गर्दै गएपछि सफल भयो। सफल हुन हुन लागिहा सबै पुरै सफल त भइसके छैन, अझै अब सफल हुन्छ। यति भएपछि घलेको चाहिँ प्रतीक्षालय, घलेको चाहिँ कुवा, घलेको चाहिँ धारा भन्ने चाहिँ हामीले यति भयो हुन्छ बन्छ अब जस्तो चाहिँ मलाई लागिसक्यो, यो भइसक्यो। अब यो विषयमा हामी यो 4 लाख बजेट परेकोमा हाम्रो 45,000 चान्चुन चाहिँ हाम्रो श्रम थियो। त्यो श्रमको बारेमा अब गोर्खा बस्नुहुने इष्टमित्रहरूलाई चाहिँ उहाँदेखि गाडीमा लिएर आउनु, गाडी भाडा तिर्नु जानु पर्दैन भनेर मैले बोलेको हो यो कुरो। किनभने अब उताबाट गाडी भाडा तिरेर आऊ, यताबाट गाडी भाडा तिरेर जाऊ, त्यो गर्दाखेरि त झन् ठुलो खर्च हुन्छ, बहुत श्रम जसरी पनि हामी नै गर्ने भन्ने कुरो भयो। तर श्रम गर्दा पनि हाम्रो रामबहादुर सोल्टी, अरू के अरे हाम्रो प्रेम भाइ र अरू आउनु भएको छ, मैले यहाँ टिपेर राखेको छु होला, मैले मिस्टेक गर्ने होला टिप्नुलाई, मैले मिस्टेक गरेर छ भने श्रमको विषयमा भन्दैछु, म मिस्टेक गरेछ भने म क्षमा चाहन्छु। सानो सानो इकाइ समितिबाट चाहिँ हाम्रो 13 घर छ। 13 घरले हामीले चाहिँ के भनेको छौँ भने 2-2 दिन चाहिँ श्रम गरौँ है, हाम्रो नजिक परेको कारणले गर्दाखेरि हामीले 13 घरले 26 खेतालाई चाहिँ हामीले श्रम लगाएको छौँ, श्रम गरेका छ। अनि त्यो विषयमा काम गर्ने सिलसिलामा गर्दै जाँदाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ सबैले साथ सपोर्ट दिनुभयो, सोल्टीले, भाइले, आफ्नो छरछिमेकीले सबैले साथ सपोर्ट दिनुभयो। साथ सपोर्ट दिएको अर्थमा चाहिँ हामीहरूले यो यतिको बनाउनु सफल भयौँ। र अब म धेरै बोल्न चाहदिनँ। अब यो आइएबिए चाहिँ हाम्रो रामबहादुर सोल्टीले बताउनुहुन्छ उहाँ।
ठुलो कुरा यही नै हो, योभन्दा ठुलो अरू केही पनि छैन। सबैको स्वास्थ्य होस्, सबैलाई चाहिँ अब दुःख बिमार नहोस्, त्यही नै हो। आज हामी यसरी कसरी जम्मा भयो भन्दाखेरि अब एउटा हाम्रो पुर्खाका हाम्रो जुजु बाजे एउटा राजाको नाममा चाहिँ नि हिँडडुल गर्दाको बखतमा चाहिँ दुश्मन लागेर चाहिँ चङ्ख्याल घलेको नाममा चाहिँ अब चाहिँ हामी जुटिरहेको छौँ। यसरी कुरा बुझ्नुपर्ने हुन्छ, किनभने अहिले यो यति हामी जुटेको, यति धुमधाम गरेर हिँडेको, आवत जावत गरेको र यो चङ्ख्याल घले हाम्रो राजा जुजु बाजेलाई चाहिँ नि अब दुश्मनको चाहिँ नि ऊबाट चाहिँ हामीलाई तहसनहस गरेको नाताले गर्दाखेरि त्यसैको सन्दर्भमा हामी जुटेर एउटा चिनो राखौँ, केही गरौँ भनेर अब 65 सालमा चाहिँ हामीले कुरा उच्चारण मात्रै गरेको थियो। 82 सालमा उच्चारण गरेको थियो, 83 सालमा यतिको बनी पनि हाल्यो। भनेपछि मान्छेले आँटेपछि नहुने केही पनि रहेनछ। मान्छेले आँट्नु पर्छ दिनुभयो होला, कसैले वचनको अनुदान दिनुभयो होला, कसैले चाहिँ अब आफ्नो आफ्नो आत्माबाट, आफ्नो आफ्नो मन ध्यानबाट चाहिँ के अरे सहयोग गरेको हुनाले नै यति भएको हो। र यस्तै चाहिँ के अरे हाम्रो जमघाट चाहिँ बढ्दै जाओस्, घट्दै नजाओस् र जहाँसुकै भएको हाम्रो घलेको सन्तानले चाहिँ नि यस्ता राम्रा कुराहरूलाई चाहिँ नि सपोर्ट गर्ने र सहयोग गर्नेमा चाहिँ पछि पर्दो रहन्छ भन्ने कुरो एकदमै उत्साहपूर्वक देखियो। यो नै एकदम रमाइलो कुरा हो हाम्रो। त्यस कारणले गर्दाखेरि अब हाम्रो अब आइन्दाको कुराहरूमा यहाँ एउटा बोर्ड पनि चाहिँ नि अब घलेको चाहिँ नि भनेर एउटा बोर्ड त्यहाँ हुन्छ, अनि एउटा बाहिर पनि उताबाट देख्दाखेरि यहाँ त यहाँभित्र आउँदाखेरि मात्रै देख्ने भयो होइन। उता पनि त्यसमा पनि एउटा बोर्ड राख्नु पायो भने कस्तो होला त्यो पनि विचार गर्नु होला। र यी कुराहरू सबै चाहिँ यो हाम्रो स्थानको चाहिँ हाम्रो घले गाउँ, यहाँ सानो टारको घले गाउँको इकाइ समितिको अध्यक्ष नेत्रबहादुर घलेज्यू र अनि हाम्रो जिल्लाका चाहिँ कार्य समिति अध्यक्ष रामबहादुर घलेज्यू लगायत कार्य समितिहरूलाई, कार्य समिति समेतका दाजुभाइ दिदीबहिनी, मेरो भान्जा भान्जी सबै सानो अनुसारको सबैलाई चाहिँ मेरो हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। किनभने हामी कि दुःखमा भेट्छ कि सुखमा भेट्छ भन्छ। त्यस कारणले यो चाहिँ हामीले हिजोको दिनमा जति दुःख भयो नि भयो, हाम्रो जिजु बाजेलाई जे जे गरेर चाहिँ नि अब निर्मम तरिकाले चाहिँ नि अब मास्यो, अनेक गर्यो, तर हामी चाहिँ सधैँ चाहिँ नि रोएर कराएर हिँड्ने सानो मन गर्ने कुरो त आएन। अब जति सक्दो हामीले चाहिँ फलाएर खुलाएर लाने काम गर्नको लागि चाहिँ नि कोही पछि नपरिदिएदेखि झन्झन फुल्दै जान्थ्यो भन्ने विचार राख्दै म आजलाई हामीले म अघिको कुरा एउटा दोहोऱ्याउँछु। मान्छेले आँटै सबै थोक हुँदो रहेछ। 82 सालको वैशाख महिनामा मात्रै हामीले सुरुवात गरेको हो।
हजुर।
तर 83 सालको अहिले दोस्रो महिनामै हामीले चाहिँ नि पाइयो है।
हजुर।
हाम्रो राजा चङ्खेल घलेको नाममा चाहिँ यतिको परिणाम पायो भनेपछि अब यसलाई अझै चाहिँ नि हामीले चाहिँ नि कसरी बुट्टा भर्दै लाने, कसरी राम्रो गर्दै लाने भन्नेतिर चाहिँ नि हामी सबैको सोच जाउँ। र यो भन्दै मैले चाहिँ नि हाम्रो गोर्खा जिल्लाको अब लिलाफङ घले समाजको अध्यक्ष रामबहादुर घले लगायतका कमिटी सबैलाई मेरो चाहिँ नि हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु। दुई शब्द यहीँ राखेँ। ल सेवा ख्याङ, सेवा ख्याङ।
र सानोटार ठेकै समितिका अध्यक्ष ज्यू र साथै उहाँ चाहिँ यो निर्माणको क्रममा पनि उहाँले मेरो मुनि उहाँले राखेका थियो संयोजक। अहिले काम सम्पूर्ण भएन, त्यो भएर हामीले के अरे औपचारिकमा चलाइरहेको छु। औपचारिक किन चलाइन भन्दाखेरि हाम्रो यहाँ आज राजाको गानी अलिकता इतिहास ल्याएर लगाउने छ र यहाँको जो चाहिँ निर्माणको समितिहरू र सहयोगीहरूको नाम पनि हामीले यहाँ लेख्ने छ। त्यो हुँदाखेरि चाहिँ अहिले हाम्रो चाहिँ सम्पूर्ण भएन यो काम, त्यो भएर हामीले अनौपचारिक चलाउनु परेको छ। औपचारिकमा भोलि पर्सि हामीले यो सम्पूर्ण भएपछि सल्लाह गरौँला, कसरी चलाउने कसरी अगाडि बढ्ने भन्ने कुरा त्यति बेला हुन्छ। र यहाँका निर्माण अध्यक्ष निमेलका लिलाफङ घले समाज अध्यक्ष धन्यवाद दिनु पर्यो, ताली मारिदिनु होला, फेसबुक मार्फत जाओस्।
घले हो कि होइन?
र भाउजूलाई नमस्ते है। है भाउजू, ल ल बाई, नमस्ते हजुर। ल ल अब हामी हिँडेँ तल। ल हामी चाहिँ यो लिलाफङ घले समाज यो तल ऐतिहासिक घले कुवाबाट लगेको पानीको धारा र ट्रस हेरेर हामी फर्किसकेँ। त्यसै फर्किँदैछौँ अहिले। हामी अहिले चाहिँ यहाँ माथिसम्म आइसकेको छ होइन, तलको टोली आइरहेको छ हो। ल बाटो छोडिदे, मोटरसाइकल आएछ। अँ पुरै हत्तेरी त्यहाँ त कम्तीको हिँड्यो आज। ल यिनीहरू चाहिँ ऐतिहासिक घले कुवा हेरेर आएको टोली है। ल के भन्नु छ ठुलो कली सम्रानी, ल भन्नु है भन्नु, सम्रानी के भन्नु छ?
मैले डिएसपीले
सानुटारवासीले धेरै धेरै उयो गरेर मिठो खाजा खुवाउनु भयो, धन्यवाद।
उसले मोबाइलका उठाएर ऊ गरेपछि
ल ल
चोरलाई पक्रिने काम गरेपछि बल्ल मार्किन्छ।
धन्य भएर अन्त भएर यो हाम्रो सम्रानी।
चिया।